मलाई के के संसारभरि इन्टरनेटको माध्यमबाट हेरिरहनुभएका तमाम मित्रज्यूहरूमा महेन्द्र लिम्बूको तर्फबाट दुई जोडी नमस्कार अभिनन्दन टक्राउन चाहन्छु। यतिखेर तपाईँले हेरिरहनुभएको छ हाम्रो नमस्कार अनलाइन टेलिभिजन। र आदरणीय दर्शकवृन्दहरू, अहिले नेपालको विभिन्न ठाउँहरूमा सुन पसल फोडेर सुन पसलमा आएर के के किन्ने जस्तो गरेर चोर्ने व्यापक चलिरहेको छ। दमकको काण्ड भनौँ, धरानको हिजो अस्तिको काण्ड भनौँ, र त्यसै गरिकन धरान उपमहानगरपालिकाको धरान 3 माछाभौडीको जोडन ज्वेलर्समा पनि आज बिहान लगभग 3:30-4 बजीतिर चोरी भएको छ। सुन पसल फोडेर सुन लगेको छ, चाँदी लगेको छ। आदरणीय दर्शकहरू, र सरकारले पनि यस्ता जो चोर छ त्यस्तालाई सख्तभन्दा सख्त कारवाही गर्नुपर्छ, कानुनको दायरामा ल्याउनुपर्छ। किन भन्दाखेरि कसैले पनि बिजनेस व्यापार गर्दाखेरि केही मुनाफा हुन्छ भनेर दिनरात दुःख गरिरहेका हुन्छन्, तर यसरी दिन दहाडै यसरी सुन पसलहरू फोड्दै चोर्दै गर्दाखेरि व्यापार व्यवसायहरूको गर्नेहरूको मनमा के होला प्रश्न यहाँ छ। कसरी सुरक्षित गर्न सकिन्छ बिजनेस व्यापारीहरूलाई, यो कुरा सरकारले मनन गर्नुपर्छ आदरणीय दर्शकवृन्दहरू। र त्यसै गरिकन यतिखेर धरान उपमहानगरपालिकाको वडा नम्बर 3 माछाभौडीको जोडन ज्वेलर्समा चाहिँ आज बिहान 3:30, 4, 4:30 बजीभित्रमा चाहिँ सुन पसललाई फोडेर सुन चाँदी लगेको छ। यो तपाईँलाई दृश्य देखाउँदै अनलाइन देखाउनु होला हाम्रो नमस्कार अनलाइन टेलिभिजन। धन्यवाद। मलाई के के चोरी भएको रहेछ थाहा भएन है? चोरी भएको रहेछ हजुर। यो जोडन ज्वेलर्स धरान 3 माछाभौडी चोकमा चाहिँ हिजो चोरी भएको रहेछ। पुरा सुन चाँदी सबै चोरी भएको होला हजुर। सुन चाँदी सबै चोरी भएको होला। सुन चाँदी लगेको रहेछन् होइन हिजो। आज जोडन ज्वेलर्स यो धरान 3 माछाभौडी चोकमा। हेलो सर, घटना चाहिँ कतिखेर भएको रहेछ सर हिजो?
4:32। 4:32।
बिहानको?
4:32।
बिहानको 4:32मा? ए, आजै चोरेको? ए, सुन चाँदी सबै लग्यो हजुर? ए, हेर्नु त अहिले सुन काण्ड भइरहेछ हजुर, होइन हजुर? हजुर।